कृषिको लोन लगेर कृषि गरेनन् त्यसलाई दण्डित गरौँ र कृषिमा काम गर्ने जसले उत्पादन गरेको छ, जसले साँच्चै कृषक भएर काम गरेको छ, जसलाई सहयोगको आवश्यकता छ, त्यसलाई लोन दिने, यो चाहिँ अनुदान दिने प्रबन्ध गरौँ। सरकारले घोषणा गरेको छैन प्राइभेट ब्याङ्कको सीआरएस अन्तर्गत त्यो चाहिँ लोक कल्याणकारी फन्ड अन्तर्गत सर्टेन पैसा कृषिमा लगानी गर्नुपर्ने। कसैले लगानी गरेको छ? सरकारले अनुगमन गरेको छ कतै? सरकारले लोन कृषिलाई दिने भनेर कति पटक घोषणा गर्यो हैन, निर्ब्याजे दिने, 3% दिने, 5% दिने, कुन कृषकले प्राप्त गरेको छ? गैर कृषकले कृषक बनेर त्यो सबै सुविधा लिएको स्थिति छ। त्यसकारण यहाँबाट सुरु गर्न जरुरी छ। यहाँबाट सुरु गरिसकेपछि हामीले चाहिँ यो चाहिँ कृषक भनेको अन्नदाता हो अथवा जीवनदाता हो, यो भाष्य हामीले नेपाली समाजमा निर्माण गर्न सकेका छौँ, यो न्यारेटिभ विकास गर्न सकेका छौँ। सरकारको नीतिले रिफ्लेक्ट गर्यो भने यो भाष्य चाहिँ स्थापित हुन सक्छ। अहिले कतारबाट कोही मान्छे फर्कियो, उसले नेपालमा कुनै पेसा गर्न चाह्यो, उसले कृषि पेसा गर्छ त? सरकारले घोषणा गरोस् न, उसले 10 लाख लिएर फर्कियो भने कृषिमा उसले काम गर्न चाहन्छ भने उसलाई सरकारले अर्को 10 लाख थप गरिदिनेछ, तर उसले कृषिमा काम गर्नु पर्यो, उत्पादनमा काम गर्नु पर्यो, सरकारका स्किमहरू आउनु पर्यो नि। त्यसैले सरकारले बजारी, अब यो 753 पालिकामा सरकारले नै चाह्यो भने त शीतगृह खोल्न सक्दैन र। अघि रमा दिदीले भने जस्तो अर्घाखाँचीको सुन्तला त्यसरी खेर जान नसक्ने स्थिति निर्माण गर्न सकिँदैन र, दुध खेर जान नसक्ने स्थिति निर्माण गर्न सकिँदैन र। यो विषय आयात र निर्यातसँग नै जोडिएको छ, यो अरू कृषिसँग मात्रै जोडिएको छैन, यो आयात र निर्यातसँग नै जोडिएको छ। सरकार त अर्थ मन्त्रालय र कृषि मन्त्रालय भनेको त सरकारका दुईटा पाटा हुन् नि, अथवा एउटै सरकारको दुईटा विभाग हो। त्यसैले आयात र निर्यातमा कस्तो नीति अपनायो भने नेपाली कृषकले बजार पाउन सक्छन्, नेपाली उत्पादन बजारमा बिक्री हुन सक्छ। अस्ति नै कहिले विषादी परीक्षण गर्ने भनेर भनियो, भयो त? किन भएन? त्यसकारण समस्या कहाँनिर छ? मेरो विचारमा कृषिका वास्तविक समस्याहरूलाई हामीले बुझ्न सकेको जस्तो लाग्दैन। अहिले नीति कार्यक्रम र बजेट आउने सन्दर्भमा साँच्चै कृषिको समस्या बुझ्ने हो भने माननीय मन्त्रीज्यू, कृषकलाई सरकारले दिने कम्पेन्सेसन के हो? अस्ति लम्पी स्किनबाट त्यत्रो धेरै किसानहरू एकदम पीडामा परे, मर्कामा परे, राज्यले केही सहयोग गर्यो? कृषि बिमाको नीति ल्याइएको छ, वास्तविक कृषकले त्यो बिमाबाट राहत पाउन सकेको स्थिति छ? कृषि बिमा प्रशासन सहज छ? त्यसकारण यो सबै कुरालाई हामीले चाहिँ कृषकको सबै खाद्य अखाद्य कृषि क्षेत्रभित्र पर्ने, उत्पादन क्षेत्रभित्र, कृषि उत्पादन क्षेत्रभित्र पर्ने सबै वस्तुले बिमा पाउने सुनिश्चितता हुनुपर्छ। बिमा प्रशासन असाध्यै सहज हुने व्यवस्था गरिनुपर्छ। कृषकलाई प्राविधिक रूपमा सुझाव दिने असाध्यै सहज प्रणालीको विकास गरिनुपर्छ। यो आधुनिक ढङ्गबाट कृषि, यो त कस्तो छ भने बाउ कृषक थियो, अलिकति एक्लो पनि खेत छ अनि जाने कहीँ बाटो छैन, त्यो भएर निर्वाहमुखी ढङ्गबाट गरिरहेको छ अनि हामी त्यस्तै मान्छेहरूलाई जोडेर 60% किसान छन् भनेर भनिरहेका छौँ।
हामी अनुदान दिन सक्छौँ भने वास्तविक किसानले अनुदान पाउनु पर्यो र जो समस्यामा छ उसको समस्यालाई सम्बोधन हुने गरी हामीले व्यवस्था गर्न सक्नु पर्यो। यो कुरामै हाम्रो चाहिँ एक खालको च्यालेन्जिङ छ भन्ने लाग्छ मलाई। त्यसतर्फ म मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को मैले के उठाएँ भन्दा यो कृषि ऐन भनेर कहिलेकाहीँ मन्त्रीज्यूहरूले बोल्नुहुन्छ, अगाडिको मन्त्रीले एकदम म कृषि ऐन ल्याउँछु भन्नुभयो, अनि पहिला नै के भन्यो भन्दा कृषि ऐन होइन, कृषि व्यवसाय प्रवर्धन ऐन भनेर फेरि एकपटक चर्चा पनि चल्यो। आज कहाँ पुगिरहेछ? हामी साँच्चीकै कृषि ऐन बनाउँदैछौँ कि अथवा ऐन बनाउँछौँ, व्यवस्थित गर्छौँ भन्ने यो चाहिँ हाम्रो मात्रै आश्वासन हो। यो कुरामा पनि मन्त्रालयले क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ मलाई के लाग्छ भने आत्मनिर्भर भएका कुराहरूलाई सूचीकृत गरौँ र आत्मनिर्भर हामी यो यो कुरामा छौँ, यसमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने एउटा सकारात्मक सन्देश पनि प्रवाह गरौँ। किनभने यसमा चाहिँ तपाईँ उत्प्रेरित गर्ने भनिरहँदा सन्देशहरूले पनि उत्प्रेरणा दिन्छ भन्ने लाग्छ मलाई। त्यसकारण सन्देशहरू प्रवाह गरौँ जुन सन्देशले मान्छेलाई त्यहाँ प्रोत्साहित गर्छ र काममा लाग्नका लागि उत्प्रेरित गर्छ, त्योतर्फ पनि हामी जाउँ। अर्को, अब हामी यो गाउँ र सहरबीच एक खालको अहिले पनि द्वन्द्वको अवस्था छ। तर मलाई के लाग्छ भन्दा लोकतन्त्र भनेको गाउँ र सहरबीचको समायोजन हो भनेर बुझ्छु मैले। गाउँले सहरलाई कतिपय कुरामा सपोर्ट गर्नुपर्छ, सहरले गाउँलाई सपोर्ट गर्नुपर्छ, त्यसले मात्रै लोकतन्त्रलाई स्थापित गर्छ।
हामीसँग ठुला सहर 11वटा छन्, जसलाई हामी 6वटा छन्, जसलाई हामी महानगरपालिका भन्छौँ। काठमाडौँ लगायत पोखरा, विराटनगर यी सबै अब सहर हुन्, ठुला सहर हुन्। 11वटा उपमहानगरपालिका छन् जुन हाम्रा अर्को मध्यस्थ सहर। भनेपछि ती सहरहरूमा हामीले कसरी चाहिँ व्यापारलाई प्रमोट गर्ने, कृषिबाट उत्पादित भएका हाम्रा जति पनि खाद्यान्नदेखि लिएर पशुदेखि लिएर पशुपक्षीदेखि लिएर सबै कुरा हामीले त्यहाँ कसरी चाहिँ निर्यात गर्ने अवस्था बनाउने र उहाँहरूले हाम्रो ठाउँबाट नकिनेर अरू ठाउँबाट किन्न पाउने कि नपाउने भन्ने कुराको एउटा पोलिसी बनाइदियो भने कम्तीमा महानगरपालिका गाउँपालिकाप्रति आश्रित हुन्छ। उसले उत्पादन, महानगरपालिकाले अब उत्पादन गर्न सक्दैन, किनकि हामी के कुरामा स्पष्ट हुनु पर्यो भन्दा सहर भनेको बसोबास र अरू नयाँ खालका काम गर्ने, श्रम गर्ने क्षेत्र हो। त्यो आम रूपमा नै त्यो ढङ्गले विश्वव्यापी रूपमा नै स्थापित भएको कुरा हो। यसलाई हामीले नयाँ ढङ्गले अब बनाउँछौँ भनेर सक्दैनौँ। त्यसैले सहरको परिकल्पना गरिरहँदा सहरमा हामीले कृषि व्यवसायबाट उत्पादित कुराहरूलाई कसरी हामीले आज जहाँ कृषि नै पेसा हो भनेर त्यो ठाउँमा हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्ने हो भने त्यो सहरलाई त्यो ठाउँसँग कसरी जोड्ने भन्ने कुराको पनि पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ मलाई। अर्को मलाई के लाग्छ भन्दा वास्तविक किसानहरूले नलेज कहाँबाट लिने? हामी कृषि विज्ञलाई त विदेश पठाउँछौँ नलेज लिनका लागि, तर वास्तविक किसानले कहाँबाट लिने भन्दा कम्तीमा वास्तविक किसानहरूलाई पनि हामीले त्यस्तो भ्रमण गर्नका लागि अवसरहरू दियौँ भने उहाँहरूले सिकेर आएको कुरा उहाँहरूले आफ्नो समुदायसँग त्यो कुरा सेयरिङ गर्नुहुन्छ, जसले गर्दा हामीले व्यवस्थित गर्न सक्छौँ। अब मैले एउटा मात्रै जोडेँ, नार कहाँ छ? हामीले भनेका छौँ, हामीले खास गरी नेपाल कृषि अनुसन्धान परिषदको पुनर्संरचना गर्छौँ भनेर भनेका छौँ। यसको पुनर्संरचना गरिएन भने हामीले कृषिलाई साँच्चीकै राज्यसँग जोड्न सक्दैनौँ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
मल चाहियो भन्दाखेरि पनि मल नपाइरहेको अवस्था। हाम्रो देशमा अर्ग्यानिक मलको लागि चाहिँ व्यवस्था गर्नु अत्यन्तै जरुरी छ। त्यसै गरी झापामा अहिले हेर्दाखेरि सुपारी खेती, अस्ति भर्खरै हामी हाम्रो समितिबाट पनि अनुगमन गर्न गएका थियौँ। अब यो सुपारी खेती गर्ने बित्तिकै सबै राजनीतिज्ञहरूको कान ठाडो भएको देख्छु मैले। अब त्यसमा के खेल छ छैन मलाई थाहा छैन, तर त्यहाँ किसानहरूले एकदमै राम्रो गरी उब्जाउन सकिने र त्यो किसानहरूलाई चाहिँ हामीले अनुदान दिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, अनुदान र ऋण दुइटै कुरा गर्दाखेरि अब सुपारी आज रोप्दाखेरि उसले 5 वर्षपछि मात्रै उसले उत्पादन दिन्छ। 5 वर्षपछि मात्रै उत्पादन हुने भएको भएर उसले त 5 वर्षभित्र फेरि ऋण पनि तिर्न पर्ने अवस्था हुन्छ, त्यो ब्याज तिर्न पर्ने अवस्था हुन्छ। उसले ब्याज कसरी तिर्ने त? त्यसको लागि पनि कृषि मन्त्रालयले हेर्नुपर्छ, किनभने उसले 5 वर्षसम्म त उसको बोटै ठुलो भएको हुँदैन। यदि बोटै ठुलो भएन भने उसले कसरी उत्पादन दिन्छ? उसको 5 वर्ष र एकचोटि लगानी लगाएको त्यो सुपारी बोटले 40 वर्षसम्म उसले उत्पादन दिन्छ, उसको आयु 40 वर्ष हुन्छ भने त हामीले त्यसमा लगानी किन नलगाउने? झापामा अहिले हामीले त्यो पनि देखेको छौँ। र अर्को बजार व्यवस्थापनको फेरि त्यहाँनिर पनि कुरा आउँछ, सबै तस्करी भइरहेको छ त्यहाँ। कृषि मन्त्रालयले चाहिँ त्यहाँनिर कसरी चाहिँ त्यो किसानहरूको चाहिँ खेती के अरे उत्पादनलाई चाहिँ हामीले संरक्षण गरेर हाम्रै बजार व्यवस्थापन गर्नुपर्छ, किनभने नेपालमा अहिले जति सुपारी युज भइरहेको छ त्यो सबै बाहिरबाट आएका कुहिएका रस निस्किएका सुपारीहरू हुन्। ओरिजिनल सुपारी चाहिँ यहीँबाट बाहिर तस्करी भइरहेको अवस्था छ, मोरङको बोर्डरबाट, झापाको बोर्डरबाट। अब यहाँहरूले कसरी लिनुभएको छ, तर मलाई चाहिँ लाग्छ त्यसमा हामीले यदि ध्यान दियौँ भने त्यसमा नाफा धेरै छ, देशको अर्थतन्त्र त्यसले पनि एउटा मजबुत गराउँछ भन्ने लाग्छ। र मोरङकै हामीले हेर्दाखेरि सानैदेखि देख्दै आएको उखु एकदमै उत्पादन हुन्थ्यो, त्यहाँ चिनी मिलहरू थिए, अहिले चिनी मिलहरू बन्द भएको अवस्था छ।